लेप्चा बोर्ड प्रशासकमाथि कालेबुङ जिल्लापालद्वारा दुर्व्यवहार गरिएकोले लेप्चा समुदायको सेज्युमद्वारा जिल्लापाल कार्यालय अघि धरना प्रदर्शन गरिएको आज दोस्रो दिन पूरा भएको छ। उक्त विषयमा कालेबुङ लेप्चा विकास बोर्डका प्रशासक रुप्देन लेप्चाले थप जानकारी दिएका छन्।
हुन चाहिँ चेयरम्यानलाई सायद डिएमले बोलाउनु भएको थियो, बोलाएर उहाँसँग चेम्बरमा कतिवटा बात गर्नुभयो। त्यो के बात भयो हामीलाई याद भएन। र बाहिर निस्के पश्चात चेयरम्यानले त्यही भन्नुभयो कि होइन, उहाँले भन्नुभयो, डिएमले भन्नुभयो कि हामी बसेर एउटा टेबलमा बात गरौँ भन्ने जुन चाहिँ हामीलाई उहाँले त्यही सन्देश लिएर आउनुभयो। र हाम्रो यो एउटा पब्लिक इस्यु भएको कारणले गर्दा, एउटा होल लेप्चा कम्युनिटीको इस्यु भएको कारणले गर्दाखेरि अब हाम्रो जनप्रतिनिधि सँगसँगै यो माहौलले अब त्यो सिचुएसनलाई अथवा त्यो जुन चाहिँ सन्देश छ त्यसलाई एक्सेप्ट गर्नु मानेन, अथवा जुन चाहिँ डिएमले जुन चाहिँ गर्यो अब त्यो गर्नु गरिहाल्यो। अब यो इस्यु अब बढेर गएको छ। यो इस्यु एउटा सेन्टिमेन्टल इस्यु हो, यो एउटा कम्युनिटीको इस्यु हो, इन्डिजिनियस पिपलमाथि जुन चाहिँ अब थ्रेट भएको एउटा इस्यु हो। आज तपाईँ हामीलाई देखिरहेको छौँ यो 2019लाई, 2019लाई इन्डिजिनियस पिपल्स डे भनेर डिक्लेयर गरेको छ। इन्डिजिनियस पिपललाई कसरी प्रोटेक्ट गर्नु, यिनीहरूको पोलिटिकल सोसियो इकोनोमिक लाइफमा कसरी उयस इन्हेन्स गर्नु अथवा यसलाई कसरी जोगाइराख्नु भनेर इन्टरनेसनल यो इन्डिजिनियस पिपल्स डे 2019मा भइरहेको एकतर्फ भइरहेको छ, देशले यसलाई मानिरहेको छ। अर्कोतर्फ डिएमले फेरि इन्डिजिनियस पिपललाई जुन चाहिँ ह्युमिलेट गर्ने काम गरिरहेछ, जुन चाहिँ इन्डिजिनियस पिपललाई थ्रेटन गर्ने काम गरिरहेछ, यो जुन चाहिँ पोलिसी बनिँदैछ, यो देशले जुन चाहिँ चाहेको छ त्यसको विपरीत चाहिँ डिएमले गर्नुहुँदैछ यहाँनिर।
तपाईँमाथि राजनीतिक रूपमा सक्रिय भन्ने जुन आरोप लगाउनु आएको छ भन्नुहुन्छ नि, साँच्चै नै तपाईँ कुनै राजनैतिक दलसित संलग्न हुनुहुन्छ कि के हो?
आज हेर्नु हो भने तपाईँ हामी सँगै काम गरिरहेको छौँ, एज तपाईँ रिपोर्टरहरू हामी सँगै हुन्छौँ र तपाईँले पनि देख्नु भएको छ म कुनै राजनैतिक दल अथवा कुनैमा म त्यति संलग्न छुइनँ। म एउटा एसोसिएसन, म संस्था चलाउने एउटा संस्थाको मा एउटा पदभार सम्हालेर मेरो एउटा लेप्चा कम्युनिटीको कल्चरमा, ल्याङ्ग्वेजमा, कस्टम यसलाई बचाउने अथवा यसलाई जागरुक गर्ने काममा मात्रै म लागि परेको छु। र उहाँले कसरी देख्नुभयो, के देख्नुभयो, अब यो चाहिँ मलाई पनि आश्चर्य लागिरहेको छ।
बोर्डमा सामेल भएपछि कुनै राजा
त्यो मैले हिजो पनि भनिसकेको छु। अब यो चाहिँ डिएमले मलाई भन्नु पर्यो अथवा हाम्रो सम्पूर्ण लेप्चा समाजलाई चाहिँ भन्नु पर्यो कि लेप्चा समाजले चाहिँ राजनीतिक गर्नु पाइँदैन भनेर चाहिँ कुन चाहिँ संविधानको किताबमा लेखेको छ, कुन चाहिँ पन्नामा त्यो लेप्चा जातिले यो राजनीतिकमा हातै हाल्नु हुँदैन भनेर संविधानको कुन चाहिँ पेपरमा अथवा पन्नामा लेखेको छ, त्यो चाहिँ उहाँले हामीलाई देखाइदिनु पर्यो। त्यो पश्चात पनि हामी हेर्छौँ ए लेखेकै रहेछ अथवा जेन्युनै छ भन्ने कुरो त्यहाँबाट पत्ता चलिन्छ नि। र यो चाहिँ आश्चर्यजनक छ, डिएमले एउटा त्यत्रो ठुलो पदभारमा बसेर तिमी पोलिटिक्समा एकदम एक्टिभ छौ। अब उसले त भोलिको दिनमा त मलाई त हामीलाई त खाना खाँदा पनि उसको अर्डरमा खानुपर्ने, धर्म गर्दा पनि उसको, अब यो त तपाईँ हामीले हेर्दाखेरि यसलाई एज अ डिक्टेटर तानाशाहीको चाहिँ देखिन सकिन्छ। नभए यो त गणतान्त्रिक देश हो, डेमोक्रेटिकको कन्ट्री हो, लार्जेस्ट डेमोक्रेटिक कन्ट्री, संसारको सबैभन्दा ठुलो गणतन्त्र देशमा आज राजनीति गर्नु नपाउने चाहिँ अब यो कुन चाहिँ डेफिनेसनले चाहिँ बताउँछ, अब त्यो पनि हामीलाई डिएमले चाहिँ हामीलाई बताइदिनु पर्यो।